आफ्नो देह त्याग गर्नु पर्यो। दाउन यहाँ उपस्थित भइसकेका छौँ। उहाँहरूको दिने उद्देश्य पनि रहेको छ। यसका लागि आज हामी 75 जनाले ज्यान गुमाउनु परेको थियो। विपत्तिबाट जुन देहत्याग गर्नु पर्यो उहाँहरूको सम्झना। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, उनका लागि म महानगरपालिकाका प्रमुखज्यूलाई, गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रति श्रद्धाञ्जली अर्पण गरिदिनु हुन कार्यालय जहाँ प्रदर्शनी रहेको छ त्यस प्रदर्शनीतर्फ यहाँहरूलाई अनुरोध गर्दछु र त्यहाँ प्रदर्शनी।
झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प, महाविपत्ति आउने गरेको छ र त्यसले हजारौँको ज्यान लिने गरेको छ र लाखौँलाई घाइते बनाउने र अरबौँ खरबौँको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट बुझ्ने गरेका छौँ। र यसै सन्दर्भमा हामीले यी महाविपत्तिहरू र यी महासङ्कटहरूलाई कसरी सामना गर्ने, त्यसको लागि हामीले 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा समीक्षा गर्ने सङ्कल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि भूकम्प दिवस, सुरक्षा दिवस हामीले मनाउँदै आएका छौँ। विशेष अवसरमा ती दिवंगत आत्माहरूलाई हामीले सम्झने र उनीहरूलाई हामीले श्रद्धाञ्जली दिने हामीले गरेका छौँ। र यस अवसरमा हामीले हाम्रो भूमिकाहरूको पनि, हाम्रो सम्बन्धहरूको बारेमा पनि समीक्षा गर्दै यस प्रकारको सङ्कटलाई संयुक्त रूपमा सामना गर्नको निम्ति पनि हरेक वर्ष हामीले सङ्कल्प गर्दै आएका छौँ। यस वर्ष पनि हामीले तिनै आत्माहरूलाई सम्झँदै यी सङ्कटहरूले कमभन्दा कम क्षति पुर्याओस् र यी सङ्कटहरूलाई हामीले सफलतापूर्वक त्यसलाई सामना गर्न सकौँ। आजको यो विशेष अवसरमा म ती सबै सङ्घ संस्थाहरू, ती सबै निकायहरू, ती सबै व्यक्तिहरू जसले यस प्रकारका सङ्कटहरूमा विशेष योगदान गर्दै आउनुभएको छ, भूमिका निर्वाह गर्दै आउनुभएको छ र सहयोग गर्दै आउनुभएको छ, म सबैलाई यस अवसरमा धन्यवाद दिन चाहन्छु।
हाम्रो जीवनमा 72 सालको भूकम्प पनि हामीले भोग्यौँ र विगतका वर्षहरूमा कोभिडको असर नदेखिँदासम्म माघ 2 गते पनि हामीले स्मृति सभा मनाएका थियौँ भने वैशाख 12 मा हामीले स्मृति दिवस मनाएका थियौँ। र यस्ता किसिमका विपदहरूबाट कसरी बच्ने र बचाउने भनेर हामीले कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। त्यसलाई सतर्कता अप्नाउनु पर्छ भनेर विविध कार्यक्रम मार्फत जानकारी दिने अभियान पनि हामीले सञ्चालन गरेका थियौँ। हामीले भोगिरहेका विभिन्न प्रकोपहरू, विपदहरूमध्ये भूकम्प पनि एक हो। हुन त नेपालको सन्दर्भमा भूकम्प, बाढी, पहिरो, आगजनी त्यस्ता थुप्रै विपदहरू छन्। त्यो विपदहरूको सामना हामीले डटेर गरेका छौँ। सबैको सहयोगबाट हामीले सामना गरिरहेका छौँ। 90 सालको हामीले सुनेका मात्र थियौँ, तर 72 सालको भूकम्प हामीले भोग्यौँ। 72 सालको भूकम्प जान्दाखेरि मानवीय क्षति र भौतिक क्षति हुँदाखेरि म आफैले देखेको काठमाडौँका जनताहरू, सुरक्षाकर्मीहरू आफ्नो परिवार त्यहाँ मरिरहेको छ, घाइते भइरहेको छ, अरूलाई बचाउन लागिरहेको छ। कतिपय कर्मचारी साथीहरू आफ्नो घर भट्किएको छ, त्यहाँ गएको छैन, तर यहाँ पहिले पहिले आफ्नो सामाजिक दायित्व, मानवीय दायित्व निर्वाह गर्न पहिला अरूलाई बचाउनु पर्छ लागेको थियो। त्यसकारण 72 सालको जति क्षति भयो त्यसलाई चाँडै हामीले बिर्साउन पनि सक्यौँ। त्यो भनेको नेपाल सरकारका सम्पूर्ण निकायहरू परिचालित भए, स्थानीय व्यक्तिहरू पनि स्वतःस्फूर्त रूपमा यस्तो विपदको बेलामा हात बाँधेर बस्ने होइन, सरकारलाई ल्याएका नीतिहरूमा हामीले सहयोग गर्नुपर्छ।
हामीले केही लिने होइन केही दिनुपर्छ भनेर स्वतःस्फूर्त लगाएपछि 72 सालको भूकम्पलाई हामीले चाँडै बिर्सन सक्ने गरी व्यवस्थापन गर्न सक्यौँ र मानवीय क्षति भइसक्यो, त्यसलाई हामीले केही गर्न सक्दैनौँ, तर भौतिक क्षति जति छन् त्यसलाई पुनर्निर्माणको क्रममा नेपाल सरकार आफ्नै ठाउँमा लागेको छ, स्थानीय सरकार हामी पनि लागिरहेका छौँ। अहिले पनि काठमाडौँ महानगरपालिकाले भूकम्पबाट पीडित घरधनीहरूलाई घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि कुनै पनि दस्तुर नलिने गरिकन हामीले निर्णय गरेका छौँ, ताकि राज्यको तर्फबाट नेपाल सरकारले दिएको राहत त छँदैछ, स्थानीय सरकारको तर्फबाट पनि उहाँले नक्सा पास गर्दाखेरि तिर्नुपर्ने दस्तुर सबै मिना गरेका छौँ र अहिले पनि त्यो सबै वडा वडाबाट तपाईँले निवेदन दियो भने उहाँहरूले निःशुल्क रूपमा त्यो सेवा प्राप्त गर्नुहुन्छ। प्राविधिक सहयोग छ, प्राविधिक सहयोग दिने पनि हामीले त्यो निर्णय गरिसकेका छौँ। कोरोनालाई पनि चाँडै नै अहिले नेपाल सरकारले पनि खरिद प्रक्रिया अगाडि बढाएको भन्ने सुनिएको छ। चाँडै नै खोप आएर भोलिका हामी पहिलाको जस्तै स्वाभाविक रूपमा नियमित प्रक्रियामा फर्कन सक्ने गरिकन खोप ल्याउने किसिमले गरिरहेको छ। त्यसमा चाँडै सफलता प्राप्त होस्।
यो 15मा छ र
एकजना मात्र हुन्छ, कोही पनि हुन्न दियो। आधा आधा घन्टाको हिसाबले 24 घन्टा।